आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ आरआर कार्की युट्युब च्यानलमा एक नयाँ भिडियोको साथमा। आशा छ तपाईँहरू स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। आज 2025 अङ्ग्रेजी नयाँ वर्ष र राष्ट्रिय टोपी दिवस दुवैको सबैजनालाई शुभकामना। नयाँ वर्षको दिनमा हुस्सु यसरी लागेको छ कि गाउँ पुरै ढकमक्क भएको छ, हुस्सुले जाडो बढेको छ। अङ्ग्रेजी नयाँ वर्ष 2025 ले चाहिँ हुस्सु मजाले ल्यायो है। पुरै हुस्सु लाएर जाडो बढेर दिउँसोको 2 बज्दा पनि घाम चाहिँ लागेको छैन। नयाँ वर्षले हुस्सु चाहिँ राम्ररी नै ल्यायो। हुस्सु यति मजाले लागेको छ, पुरै फापर फुलेको तोरी फुलेको पनि हुस्सुले गर्दाखेरि मधुरो मधुरो देखिया छ। ल गाउँ पुरै ढाकेको छ हुस्सुले। अङ्ग्रेजी नयाँ वर्षलाई हाम्रो गाउँले पनि यसरी स्वागत गरेको छ है, पुरै हुस्सु लागेर। ओए होए होए होए, यहाँ त आगो बालेर आगो ताप्दै हो कि क्या हो?
ओहो दाजु welcome, नमस्कार।
ल ज्वाइँ साहब, तपाईँलाई
यता न्यु इयरको लागि तयार हुँदैछ दाजु ट्याक्क।
नयाँ वर्षको लागि हो यो?
हजुर दाजु,
कुराउनी कुराउनी कुराउनी।
के हो यो?
यो कुराउनी कुराउनी
ओए होए होए होए, के अनि यसमा यो शुद्ध दुध मात्रै हो कि बिस्कुट पनि हाले?
ओइ ओइ, दुध मात्रै हो,
दुध शुद्ध। अनि गाउँघरमा त्यस्तो बिस्कुट सिस्कुट त्यो ऊहरू मिसाउने चलन हुन्छ र?
शुद्ध दुध हो।
होइन, अलि अलि मिठो बनाउन त बिस्कुट सिस्कुट पनि हाल्ने गर्ने भन्छ नि।
होइन, त्यो चाहिँ बाक्लोको लागि मिठो होइन, बाक्लोको लागि बनाउने हो। तर हामी यो प्योर बनाउने हो, प्योर
मिठो हुँदैन,
अर्ग्यानिक
अर्ग्यानिक
अर्ग्यानिक। 500 रुपियाँ पाव।
भनेपछि आज कुराउनी खान पाइने भयो।
एकदम।
एकदम।
मुख चाहिँ मिठ्याएर राख्नुहोस्। ए
खाने मुखले हो, मुख नमिठ्याएर हुन्छ त। अनि कति घन्टा लाग्छ त अब यो?
अब
यो अब 1.5 घन्टा जति लाग्छ। भर्खर 3 घन्टा भयो, अब चाहिँ 1.5 घन्टा जति भएपछि तयारी हुन्छ।
सिद्धिन लाग्यो, अब चाहिँ पाक्न लाग्यो,
त्यस पछाडि अनि
1.5 घन्टा होइन, 3 घन्टा भने पनि बसिन्छ नि कुराउनी भेटेपछि।
अब चाहिँ पाक्न लाग्यो।
अब यो लत्तक्कै हुनु पर्यो होइन।
डल्ला पर्नु पर्यो,
लटक्क त होइन, डल्लै पर्नु पर्यो।
ढेँडो हुनु पर्यो।
यो फेरि अब यसलाई चाहिँ चट्ट यो आगोको रापमा पकाएपछि
अब अहिले डल्ला हुनु पर्यो, ढेँडो बनाउने हो अनि लड्डु बनाउने हो।
टोपी खोले है, टोपी खोले। लड्डु पनि हो ज्वाइँ साहब?
अनि
के हो दाजु, हातै मिठो उहाँको, अब
आज न्यु इयर मनाउनु परेन,
यो लड्डु हिजै बनाएर आज चाहिँ बाँड्नु पर्थ्यो।
बाँड्ने हो अहिले।
श्रीमतीको हातै मिठो भन्छ नि त, त्यो
हजुरहरू आउनु होला।
फेरि मैयाको पकाइ के भएको थाहा छैन आज।
खाइसक्यो।
बेलुकालाई पकाइसक्यो 2 बजे।
खसीको सुप साइज छ हौ दाइ, हेर्नुहोस् नि,
कहाँ काटेको थियो खसी?
बर्दिवासमा
हिजो बस्ने टोलमा
पाए पाए। कुराउनी अब यहाँ मजाले
त्यो हात डाउन
नयाँ वर्षमा कुराउनी खाएपछि त्यो फत्किँदो रहेछ ढिँडो जस्तो है।
मैले पकायो भिडियो तपाईँसँग छ होइन, मलाई हालिदिनु ल। मैले चलाएको चाहिँ तपाईँ मलाई हालिदिनु ल।
यो फत्किन्छ त, ढिँडो जस्तो फत्किँदो रहेछ यो।
वाट्सएप फर्किन्छ,
फत्किन्छ फत्किन्छ,
फर्किन्छ नि कति। अब फ्रिजमा राखिदिनु न।
अब यसलाई त अनि फेरि यो तातैमा खान मिठो हुँदैन, यसलाई त सेलाउनु पर्यो होइन।
फ्रिजमा हालिदिनु। एउटा सानो कचौरा भयो त नि, कचौरा
यसलाई चिसो बनाएर खाँदा कुराउनी मजा आउँछ।
मिठो हुन्छ।
गजब हो, गजब गजब।
सानो बिर्को छैन, बिर्को हरायो।
ल चल,
म चलाएर भिडियो बनाएको थिएँ नि होला, यस्तै हाल्यो।
तपाईँले बाङ्गो परेर हान्नु भएको त। कुराउनी तयार भइसकेको छ।
यो सुक्छ होला, खुर्सानी पर्छ
अब कुराउनी पाकिसकेपछि चाहिँ अब निकालेर बड्कोमा हालेर यसलाई चाहिँ सेलाउने, अनि त्यसपछि मजाले यसको स्वाद लिने।
खाने। भयो, यति बाँड्न, यति बाँड्न
यो तातो त मिठो हुँदैन होला।
अहिले मिठो हुँदैन नि।
हो र।
ल अब कुराउनी,
कस्तो छ टेस्ट?
ओए होए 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 होए, मिठो।
ल लिनु।
हुस्सु यति लाग्यो कि जाडो यति बढ्यो कि अब चोक चोकमा आगो पनि बल्न थालिसकेको छ। जो यहाँ आगो बाल्ने होइन,
बाल्ने हो।
यहाँ पनि बाल्नु पऱ्यो नि यार आगो।
हाम्रो अब यहाँ चाहिँ आज न्यु इयर हो, भरैतिर राज दाइले दाउरा लिएर आउनुहुन्छ, राजन कार्की सरले। अनि त्यस पछाडि चाहिँ एउटा यत्रो यत्रो मुढा ल्याउँछु भनेको छ। त्यो मुढा चाहिँ रातैभरि नसकुन्जेलसम्म चाहिँ बसेर चाहिँ ताप्ने हाम्रो प्लानिङ गरिएको छ।
हेर्नु त उहाँ कस्तरी मजाले आगो बाले खानु तलतिर।
देशी हो नि त, देशी देशी। मासतिर आएर चाहिँ पुरै रमाइलो छ उनीहरूलाई न्यु इयरमा।
अब उता यसरी आगो बाल्न मुढा पाउँदैन, यहाँ दन दनी दन दनी दन दनी बालेपछि कम मजा आउँछ। यस्तो हुस्सु कम लागेको छ त फेरि बढेछ हुस्सु है। चिसो काइदाले बढ्दो है केटा।
चिसोले उग्र रूप लिइसक्यो।
ल एउटा गीत गाइदे।
त्यसैको खुसियालीमा हेर्नुहोस् त्यहाँ कौवा आयो, के समाचार लिएर आयो हेर्नुहोस्।
वात्तै चिसो बढ्यो। यस्तो जाडो यार, ओहो जाडो गाह्रो छ यार।
हिजो अस्ति आजमा सबभन्दा बढी जाडो कहिले भइरहेछ त तपाईँलाई?
2081 को सबैभन्दा धेरै जाडो भनेको आजको हो। आज चाहिँ अब अङ्ग्रेजी नयाँ वर्ष जसरी आयो यो हुस्सु पनि त्यसरी आएको छ। धेरै जाडो छ आज त यार।
तपाईँलाई यो अङ्ग्रेजी नयाँ वर्ष र टोपी दिवसमा कुन चाहिँ ठिक लागिरहेछ?
अङ्ग्रेजी नयाँ वर्ष पनि हाम्रो लागि उत्तिकै हो। यो चाहिँ अब विश्वभरमा मनाइने नयाँ वर्ष हो। अब त्यो माथि हाम्रो राष्ट्रिय दिवस टोपी दिवस त छँदैछ। आज चाहिँ अब यो जाडोले गर्दा ढाका टोपी लाउनु पाइएन, उनीको टोपी लगाइएको छ। तैपनि टोपी दिवस टोपी दिवस हो।
भनेपछि तपाईँ आउँदो वर्षहरूमा चाहिँ फेरि ढाका टोपी लाउनुहुन्छ जाडो कम भयो भने?
ढाका टोपी लाइन्छ नि, आज हुस्सु लाएर पो ढाका टोपी नलाए त ढाका टोपी त हाम्रो पहिचान हो।
ल ठिक छ, त्यसो भए एउटा गीत गाइदिनुहोस्।
ढाका टोपी लाको कति राम्रो साको गीत फेरि एक लाइन भन्दा आउँदैन क्या। तैँले त छाती मात्रै लिन्छ कि जस्तो लाग्यो मलाई त। तैँले त म अब
छैन छैन, म पनि त कम्ती अल्को छैन नि त। त्यो हुनाले
चिसो वात्तै बढो,
चिसो वात्तै बढ्यो।
चिसो छ गाँठी चिसो यार भति।
ल
अनि अहिले ल्याएन त भुटेर हैट, म त यार त कुरो कहाँ भन्छ, म त के हो के हो, म त ठाउँ मात्रै सोधेँ होला भनेर अब यसो यस्तो छ भने अब त म उतै आइहाल्थेँ नि। यो जाडोमा अब चिया खान पाए पनि मिठो हुन्थ्यो।
कुराउनी खाइ
कुराउनी चाख्यो कस्तो
ल भेना त्यति सेवा गरिदिनु सबैले हाम्रो काकालाई।
अहिले गएर कुखुरा घुमाउनु न भनेको मान्दैन।
कुखुरा घुमाउने क्या तपाईँहरू चाहिँ घुमाउनु न यार,
दुध भए चिया चाहिँ खानुहुन्थ्यो है।
च्याट्टै सिङमा हानेर कुखुरा घुमाएर
हो नि।
अरू के गर्नु पर्यो भने होइन, दाउरा लिएर आउनु, चिया धोनी हाल्नु।
दाउरा कुखुरा घुमाउनु, कुखुरा घुमाउन,
दाउरा त यहीँ पछाडि छ नि, दाउरा पछाडि छैन?
कुखुरा घुमाउने भए मैले लिएर आएँ,
ए दाउरै अब यहाँ सबै पछाडि
कुखुरा घुमाउने भए दाउरा मैले लिएर आएँ नि, दाउरा तपाईँ लिएर आउँछु।
पायो पायो ल, कुखुरा घुमाउनु पायो, दाउरा पनि ल्यायो।
तर यस्तो हो क्या भाइ, ल कुखुरो घुमाउनु भएपछि दाउरामा कुरो अड्किँदैन क्या, त्यो खासमा कुखुरै दिन्न भन्न नसके मात्रै हो।
हो
त्यो कुखुरो दिने भइसकेपछि
अब अहिले पैसा
कुखुरा कसले दिने भएर भने
दाउरो म दिन्छु तर लाइटर दिन्न भनेर कहिले हुन्छ?
यसो गरौँ न, अहिले पैसा हुनेले लगानी गरौँ होइन,
पैसा त होइन कि यस्तो पैसा पैसा भयो भने गर्ने हो।
अहिले कुखुरै भएका साउले लगानी गरौँ।
पछि पैसा भन्ने तिर्छन्
भागमा परेको हामी दिन्छ।
अहिले कुखुरै भएको साउले धेरै टाढा जानु पर्दैन, साउ कहाँ छ कुखुरो।
होलसेल रेट लाएर होइन,
अनि त्यसपछि अब घाम कहिले लाग्छ, घाम लागेपछि अनि
कुरा गरौँला बाँकी।
जाडो छ, दुध भए जैछ, बरु चिया चाहिँ बनाउनु। अब म चिया ल एक एक कप चिया आज चाहिँ नयाँ वर्षको खुसीमा।
खाए खाए खाए, अब त्यहाँनिर रमाइलो।
दुध छैन नि, दुध त्यो उफुँदा होइन।
ए ल दुध नभए त सक्यो, त्यहाँ आगोमै पर्ने हुन् कि भन्ने डर लागेको छ तिनीहरू। जाडो
आज जाँदा घुम्नलाई बरु यार सेक्पाहरूको सेक्पा बर्दिवास गएर
गोपी साथी नभएर एक्लै गाडी लिएर घुमिरहेको छ, जाउँ न भनेको लोकल खाने मान्छे आउनु त घरै भन्दै थियो।
कहाँ जाने भनेर ज्वाइँ?
गोपी त कान्छ पुरै घुमायो काली खोला खान अहिले गाडी त।
मैले
उसलाई त पेट दुख्छ चढे खाएर
त छोडी, मैले यो अङ्ग्रेजी नयाँ वर्षबाट सबै कुरो छोडी।
कहिलेबाट
पेट दुखेर अहिले भद्रक भयो भने काली जाने उपचार गर।
आज फेरि बिदा सबै बन्द होला।
अब यस्तो जाडोमा नपाएपछि खासमा छोडिदिँदै हुन्छ काका।
मान्छे तले सब बन्द छ होटलहरू, न्यु इयरमा बन्द हुन्छ।
यहाँ त के गरे यार?
यस्तो जाडा नभए, यस्तो जाडा नभेटेको के गर्नु?
यस्तो जाडोमा पनि नभेटाइसकेपछि होइन, खासै त्यसमा जोड नदिँदा हुन्छ क्या।
म एउटा काम होइन, म तिनवटा काम गर्नु मलाई।
ए ज्वाइँ साहब आउनुहोस्।
माथि मुढा जोडेको छ नि अन्त।
उहाँ अनि माथितिर मान्छे गएको नि त, अनि त अब यहाँबाट दुई चारजना हिँडेर गएको नि त माथि जाउँ त, त्यो भतिजो पनि आएछ।
को गा? को गा?
नाना
के जाने त्यहाँ गएर बस्न पनि त्यही त भनेको।
लेडिजहरू टपरी गाने कहाँ हुन्छ?
ए
दिउँसो टपरी गाएर बस्नु भने के हामी के गर्नु? बेलुका जाने हो।
बेलुका त आज अब जानै पर्छ,
12 बजीसम्म बस्नु भने हामी लास्ट
भोलिबाट राति बस्नु पर्दैन,
पर्छ।
पर्सिबाट चाहिँ पर्दैन।
12सम्म पर्छ। होइन, 12 पर्दैन क्या, 11सम्म पर्छ।
चिसो त झन् बढेर आयो है।
सिधा गोडेर सुत्या नि कुराउनी यसले फोटो हालेर आएको खाइसक्यो।
फोटो हाले एक घन्टा आएर कुराउनी फेरि
मेरो भागमै रहेन रहेछ, के लाग्छ भन्नु न।
के के हालेको छ भन्छ कुराउनीमा। अनि मैले सबै मेटेरियल
खाइसकेर थाहा पाउँदाखेरि खाइसकिहाल्यो होइन।
यो हाल्दैछ भने जुरुकै उठेर आएछ। जाडो यार, जाडो खोइ यार, ज्वाइँ साहबले यहाँ आगो बाल्नु भएन। अब यो परालको कुन्यु चाहिँ सकेला जस्तो आज। अब
मधेसबाट पाहुना आएर।
मधेसतिरबाट पाहुना आएर यहाँ आगो ताप्नु भएको छ। यो कान्दाईको पराल चाहिँ अब सल्किने भयो मजाले।
आफ्नो
हो, तलतिर अब तलतिर हर पराल बाल्ने, अनि त्यो अनि खरानी हुन्छ, त्यो पल्टाउँदै ओल्टाउँदै
त्यो सकियो। पढ्ने मात्रै हावा घुम्ने कि
यिनीहरूले भाँच्ने भयो आज। यो कुर्ची सुर्ची बाँकी केही नराख्ने भयो अब।
भाषा त फेरि खाएको छ नि, अलिक भइहाल्छ।
यो चाहिँ बिजुली निकाल्नको लागि हाम्रो रञ्जित पावर हाउस यहाँ निर्माण भएको छ। तर अहिले अलिकति पानीको वेग अहिले अलिक कम भएको हुनाले चाहिँ बिजुली निस्किन सकेको छैन। असार साउनमा चाहिँ यहाँबाट बिजुली निस्किन्छ भनेर यो पावर हाउसका सञ्चालक रञ्जित जर्गाले चाहिँ भनिरहनु भएको छ। अब असार साउनमा चाहिँ यहाँबाट बिजुली निक्लेको हामी देख्न सक्छौँ।